ल साथीहरू, फाइनली म आइसकेको छु प्रचण्डले बनाएको भ्यू टावरमा। प्रचण्डले बनाएको होइन, अब प्रचण्डकै नाम लिएन। यसको हतियार कहाँ छ यार? हो हो, त्यही देखेको थिएँ मान्छेहरूले फोटो हालेको, तर आज मेरो पालो आएको छ, म हान्ने छु अब फोटो। तर हाल्दैन, फोटो खिचिदिने मान्छे छैन यहाँ यार। म चाहिँ अब सधैँ यो दिदीको होटेलमा चाहिँ खाना खानेछु। यहाँ आउँदा सुलचौरो जाँदा सधैँ यो दिदीको मलाई हेल्प गर्नुभएको छ। ल thank you है दिदी। ल ल ल। नमस्ते साथीहरू, म आज साडो बाटोमा छु। प्रचण्डले बनाएको भ्यू टावर हेर्न जाँदैछु। कहाँनिर भनेपछि साडो बाटोको अलिकति माथितिर उच्च जग्गामा रहेछ, थाहा भएन, म जाँदैछु। साथीहरू भिडियो बनाउने छु, कस्तो हुनेछ के हुनेछ कस्तो रहेछ त प्रचण्ड कमरेडले बनाएको चाहिँ भ्यू टावर। धेरै मान्छेहरूले तारिफ गर्दैछन् र धेरै फोटोमा पनि देखेको छु। कस्तो हो आज प्रत्यक्ष अनुगमन गर्नेछु। र यहाँ हाम्रो होटेलको दिदीलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मलाई एउटा यो स्कुटी दिनुभएको छ। भाइलाई त्यस्तो साह्रो परेको छ, एक्लै हुनुहुन्छ भने स्कुटी लगेर जानु मेरो भन्नुभएको छ। एकदमै धन्यवाद। म स्कुटी लगेर जाँदैछु उहाँको। बाटो चाहिँ यस्तो रहेको छ। साथीहरू हेरौँ कस्तो हुनेछ के छ, भिडियोलाई अन्त्यसम्म हेर्नु होला। ओके ल साथीहरू, म फाइनली चाहिँ भ्यू टावरमा आइपुगिसकेको छु। टिकट लिइसकेको छु, 50 रुपियाँ टिकट लाग्ने रहेछ। त्यसपछि टक्क लगाएर भ्यू टावर चाहिँ यहाँ रहेको छ। म त्यो माथि टपमा गएर चाहिँ हेर्नेछु, अवलोकन गर्नेछु है। भ्यू टावर चाहिँ खतरा रहेछ यार। बाँकी चाहिँ के के ठाउँ देखिने रहेछ सबै म माथिबाट देखाइदिनेछु साथीहरू। Okay let's go. यस्तो दामी यहाँ दुबई रहेछ। माथि कताबाट हो? यताबाट, यहीँबाट हो, भित्रबाट हो? ए ल ल साथीहरू, यहाँ चाहिँ जनमुक्ति सेना नेपालको शालिग बनाएको छ। यस्तो हेर्नु होला साथीहरू, दामी छ यार, खतरा। ल अब चाहिँ म भित्र छिर्नेछु, कस्तो रहेछ त हेर्न जानु पर्यो होइन, ट्याक्क लाएर। ओ यहाँ पनि यस्तो फोटोहरू रहेको छ। यो के हो सर? यो स्टेडियम सामानहरू। ए हतियार छैन? हतियार छैन? हतियार यो लगाउनु मिल्छ?
यो चाहिँ सोध्नुपर्छ है, वा त्यहाँ सेक्युरिटी छ पर लगाउनु मिल्छ होला, त्यसरी राखेको छ, लगाउनु मिल्छ।
पैसा लाग्छ? एकचोटि लगाएर फोटो खिच्नु त भयो होइन। अहिले आउँछ है म, ट्याक्क लगाएर फोटो खिच्नु पर्यो। ड्रेस, कम्ब्याट ड्रेस, पहिला माओवादी कालको कम्ब्याट ड्रेस पनि रहेछ, म लगाएर फोटो खिच्नेछु अहिले। ओके, एक फ्लोर, म दुई फ्लोरमा आइसकेको छु, दुई फ्लोरमा, अहिले तिन फ्लोरमा आइसकेको छु। थकाइ लाग्ने रहेछ। ल साथीहरू, म फाइनली आइपुगिसकेको छु टप फ्लोरमा। थकाइ लागिरहेको छ कि, एकदम थकाइ लागिरहेको छ। एकदम माथि रहेछ यार, लगभग 7-8 फ्लोर कति थियो, तर एकदम धेरै टलेस्ट होला कि, एकदम माथि। यहाँदेखि तल हेऱ्यो भने चाहिँ कम त छैन, मान्छेहरू सानो सानो किरा जस्तो नि देखिरहेछ। यस्तो छ, यहाँ यस्तो रहेको छ। वा म चाहिँ आएको चाहिँ यहाँबाट साडो बाटो कता पऱ्यो? साडो बाटो चाहिँ यता पर्ने रहेछ, यो साइडमा चाहिँ साडो बाटो पर्छ, त्यहाँदेखि आएको म। अनि यहाँ चाहिँ आर्मीहरूको, साडो बाटोको आर्मीहरूको क्याम्प छ यहाँनिर, यो डाँडामा। अत्यन्तै ठाउँहरू एकदम राम्रो राम्रो देखिरहेको छ। यतातिर चाहिँ लिबाङ पऱ्यो यार, यो साइडमा चाहिँ लिबाङ पऱ्यो, यो साइडमा लिबाङ छ। यतातिर के पर्छ, घोडा गाउँ के के पर्छ केही थाहा छैन। यताको पश्चिम साइड भेगको मलाई एक्ज्याक्टली थाहा भएन के के पर्छ भनेर। तर एकदमै जस राम्रो रहेछ, धेरै ठाउँ देखिने रहेछ यहाँदेखि। एकदमै अलि बादल लागिरहेको छ, बर्खा भएको कारणले गर्दाखेरि पुरै तनकै बादल छ होइन, त्यही भएर खासै देखेको छैन, तर देखिरहेको छ है, तर देखिरहेको छ। यतातिर चाहिँ खुङ्री किमिचरो भिङ्रीहरू देखिरहेको छ यतातिर, यो साइडतिर। अनि यतातिर चाहिँ घोडा गाउँ के के हो, घोडा गाउँ समथिङ यार के के छ यार, त्यो छ गाउँ मलाई थाहा छैन त्यति धेरै राम्रोसँग। अनि यतातिर अरेस तेबाङ सिर्प भन्ने ठाउँ यतातिर देखिरहेको छ। अनि यतातिर हाम्रो उवा कता देखिरहेको छ भने केही थाहा छैन होइन, पुरै बादल लागेर ढाकिसकेको छ। हाम्रो उवातिरको चाहिँ भ्युज देखेको छैन। तर आउने बाटो चाहिँ यो चाहिँ मोटरबाट आउने बाटो रहेको छ। मान्छे हिँड्ने बाटो चाहिँ यतातिर सर्टकट रहेको छ, यतातिर रहेको छ। ल साथीहरू, फाइनली म आइसकेको छु प्रचण्डले बनाएको भ्यू टावरमा। प्रचण्डले बनाएको होइन, अब प्रचण्डकै नाम लिएन, उसको मतलब के भन्नु, त्यसको कार्यकाल अथवा के हो थाहा छैन यार। त्यस्तो बेला भनेको अब प्रचण्डले बनाएको छ अरे भन्ने कुरा सुनिन्थ्यो, तर म त्यहाँ आइपुगिसकेको छु। यहाँ चाहिँ यस्तो मूर्तिहरू बनाएको छ पहिलाको जनयुद्धकालको शालिगहरू, तर एकदमै दामी देखिरहेको छ साथीहरू। तपाईँहरू पनि आउनुहुन्छ भने आउनुहोस् यार, एकदम रमाइलो छ, दामी छ। त्यही भएर साथीहरू रक गार्डन पनि त्यहाँ रहेको छ, म त्यहाँ पनि जानेछु, एकछिन हेरौँ कस्तो रहेछ रक गार्डन। ओके साथीहरू, इन्जोय यार, ओ दामी छ। ल साथीहरू, फोटो खिचिदिने मान्छे पनि छैन, म एक्लै फोटो खिचिरहेको छु यार। यसको हतियार कहाँ छ यार? बरुवा बन्दुक रहेछ यार, शिकार खेल्न जाने जस्तो छ त यार। ल म फोटो खिच्नेछु, सेल्फी हान्नेछु यिनीहरूसँग। को रहेछ यिनीहरू? हो हो, मौसम बिग्रेको जस्तो अवस्था छ यहाँनिर चाहिँ। पहिला जनयुद्धकालमा चाहिँ शहीद हुनुभएका शहीदहरू, वीर शहीदहरूको चाहिँ शिलालेख नाम खोपेको छ यो ढुङ्गामा। हेर्नेछौँ कस्तो रहेछ है, यस्तो रहेछ क्रस। कसको यार यहाँ त यस्तो कति धेरै यार। यो रोल्पा जिल्लाको मात्रै रहेछ जस्तो लाग्यो सायद, रोल्पा जिल्लाभित्रको रहेछ सायद त्यस्तो लाग्यो। मङ्सिरे राणा अरे, औ अरे हाम्रो उवाको पनि रहेछ नि त यार। यहाँ उवाको को छ भनेपछि झलकमान रोका, नरेन्द्र रोका मगर दुईजना रहेछ यार। माथि पनि रहेछ एउटा दिलकुमार पुन उवा, कहाँ कहाँ हो केही थाहा छैन यार त्यति धेरै। ओ मेरो दिदीको नाम पनि रहेछ यार, मेरो दिदीको यार हरिकला पुन भनेर लेखेको छ। अह दिदीको नाम पनि रहेछ यार। यहाँनिर कति नम्बर भनेपछि 27 नम्बरमा हरिकला पुन भनेर लेखेको छ, 1 नम्बर, वार्ड नम्बर 1। वा मेरो दिदीको नाम पनि रहेछ होइन। फाइनली मैले देख्न पाएँ यहाँ शिलालेखमा, स्मृति दिवारमा होइन। एकदमै खुसी लाग्यो, खुसी होइन यार, दुखी छु यार। दिदीले अब शहादत प्राप्त गर्नुभयो, खुसीको कुरा पनि होइन, दुखी नै छु यार, दुखी नै भनौँ यार। जे जस्तो भए पनि आफ्नो देशको व्यवस्था परिवर्तन गर्न अनि यो देशको शासन सत्ता चाहिँ ढाल्नको लागि त्यतिखेरको जल्दो बल्दो है, त्यतिखेरको सङ्घर्ष गरेका महान योद्धाहरूको गर्व लाग्छ। ठिकै छ। युद्धकालमा प्रयोग भएका सामानहरू रहेछ यो चाहिँ, फोटोहरू पनि छ, यस्तो फोटोहरू छ। ए अनि यहाँ फोटोहरू छ। यहाँ शहीद क किमबहादुर थापा सुनिल गजुल रोल्पा शहादत, अरे स्टालिनको फोटो पनि राखेर रहेछ यहाँ। अनि यहाँ जनताहरूको शहीदहरूको होला सायद। अनि यो कसको यो फोटो थाहा भएन यार। अनि यहाँ टेलिकमहरू, रेडियो सेटहरू, यहाँ बजाउने ब्यान्डहरू, पाइप बेनहरू पनि छ यार, ढोलकहरू रहेछ यहाँ, तमाम चिज रहेछ यार। ए यो चाहिँ के के बुकहरू होला सायद, तिनीहरूको हिसाब किताब। ल साथीहरू, म अहिले चाहिँ रक गार्डनमा आइसकेको छु। अब चाहिँ यहाँ टिकट काउन्टर रहेको छ, यहाँ मेन गेट रहेको छ, ढुङ्गे बगैँचा होइन, रक गार्डन भन्ने छ। मैले स्कुटी चाहिँ यहाँनिर पार्किङ गरेको छु, एकदम जङ्गल छ। ल म जाँदैछु अब रक गार्डनभित्र होइन, के छ कस्तो छ अवलोकन गरौँ भनेर चाहिँ जाँदैछु यार। ल वाउ, दामी रहेछ यार। धेरै सानो सानो धुपीहरू रोपेको रहेछ, एकदमै दामी देखिरहेको छ। पुरा बोट बिरुवाहरू रहेछ, औँसेलको के हो यो मियाल यार, घाँस त नक्क उम्रेछ, रमाइलो छ, एकदम शान्त वातावरण यार, एकदम मजाको आनन्द। फुल फुले रहेछ, गजबले फुले रहेछ यार फुल चाहिँ यार। ल यहाँनिर रहेको छ रक ल्याडर होइन, एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ यो के भन्छ ढुङ्गाको चाहिँ सिद्धि होइन, ढुङ्गाको सिद्धि अथवा फेरि यो चाहिँ दाउरा जस्तो पनि देखिरहेको छ, तलको चाहिँ हो तर यो चाहिँ दाउरा जस्तो देखिरहेको छ, एकदमै दामी देखिरहेको छ। हेर्दाखेरि चाहिँ ठ्याक्कै दाउरा जस्तै देखिन्छ, तर यो चाहिँ ढुङ्गाको रहेको छ, एकदमै दामी। ढुङ्गाको होइन, सिमेन्टको होइन। म चढ्दैछु, कस्तो हुने रहेछ त, चढौँ। आहा दामी रहेको छ यार, एकदमै दामी। कसरी एकदमै एक्ज्याक्टली सुकेको दाउरा जस्तो होइन, सेम सेम त्यस्तै देखिरहेको छ, एकदमै दामी। ल अहिले दौड्नु पर्यो, पानी पर्ला जस्तो भइरहेको छ। यो चाहिँ के बनाएको यार यस्तो यार, यहाँबाट पनि दामी भ्यू देखिने रहेछ यार। कुन गाउँ होला, कुन ठाउँ होला, झिलमिले होला, जुन ठाउँ होला, दार्जिलिङ सहर होला भन्ने जस्तो यार। कताबाट जाऊँ, म चाहिँ लेफ्ट साइडदेखि जान्छु। यहाँनिर एउटा मुढा रहेको छ, यहाँ चाहिँ ट्याक्क बस्नलाई पनि दामी देखिने रहेछ, एकदमै दामी बनाएको छ यार। यहाँ चाहिँ बर्खा लगाएर सोतरहरू सलाहरू एकदमै ढुसी परेको छ। यहाँनिर पनि छ एउटा बिसाउना है बस्ने। यहाँ चाहिँ सोफा छ है, सोफा के हो यो रहेछ। धेरै मान्छेले फेसबुक सामाजिक सञ्जालमा एकदमै फोटो हाल्थ्यो, मैले पनि धेरै देखेको थिएँ मान्छेहरूले फोटो हालेको, तर आज मेरो पालो आएको छ, म हाल्नेछु अब फोटो, तर हाल्दैन, फोटो खिचिदिने मान्छे छैन यहाँ यार। धेरै मान्छे म त खत्रै जस्तो लाग्थ्यो, तर पनि वा not bad, राम्रै छ। जस्तो यहाँबाट पनि फोटो ठाउँहरू देखिने रहेछ। अब यतातिर पनि कता कता बाटो जाने रहेछ, राम्रै छ। यहाँ यस्तरी फोटो हाल्थ्यो मान्छेहरूले यार, अब त आफ्नो त फोटो खिच्ने मान्छे कोही छैन यार, के गरौँ यार यस्तै छ। फाइनली जनयुद्ध स्मृति भ्यू टावर अनि रक गार्डन पनि घुमियो, एकदमै रमाइलो लाग्यो। तर एक्लै भइयो, एकदम फोटो खिचिदिने भिडियो बनाइदिने मान्छे भएन यार, एक्लै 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 गरिरहेको छु, कहाँ हुन्छ यार। यहाँनिर पनि डेन्जर छ यार, यो चाहिँ दामी छ। अनि के छ कता, यताबाट झर्ने रहेछ, म यताबाट झरेँ। यहाँ चाहिँ भालुको शालिग बना रहेछ यार, आमामामा खतरा छ यार। म चाहिँ लागेको अब खतम भयो, अब चाहिँ लिबाङ झर्नु पर्यो। एकछिन लिबाङतिर के कसो छ चलपल होइन, लिबाङ झर्नु पर्यो, त्यसपछि फेरि फर्किनु पर्यो, लिबाङदेखि सुलिचौर फर्किनु पर्यो होइन। भइहाल्छ यार जिन्दगीमा यस्तै घुमघाम भन्ने चिज छैन, बेला मौकामा घुम्नुपर्छ, ठिकै छ। ल अब चाहिँ म लाग्दैछु होइन, जानु पर्यो होइन, टाइम भइसकेको छ, अब ढिलो हुन्छ, टक्क लगाएर यो बाटो हुँदै जाँदैछु। हेर्नु होला भिडियोलाई अन्त्यसम्म है। ल अहिले चाहिँ म साटो बाटो झरिसकेको छु, दिदीको स्कुटी चाहिँ यहाँनिर पार्किङ गरेको छु।
पानी परिरहेको छ यार, यो चाहिँ साडो बाटो हो। ट्याक्क लगाएर अब म जानु पऱ्यो लिबाङतिर, ट्याक्क लगाएर ट्याक्क। ल हुन्छ दिदी, ढिलो त भएन नि? ल धन्यवाद है दिदी, धन्यवाद। मैले भिडियो बनाएको छु हजुरको, एकदमै हेल्प गर्नुभयो क्या मलाई, यति विश्वास गरेर स्कुटीको चाबी दिनुभयो। म चाहिँ अब सधैँ यो दिदीको होटेलमा चाहिँ खाना खानेछु। यहाँ आउँदा सुलचौरो जाँदा सधैँ यो दिदीको मलाई हेल्प गर्नुभएको छ। ल thank you है दिदी। ल ल ल ल फाइनल चाहिँ यो भिडियोलाई म स्टप गर्न चाहन्छु। अब पानी परिरहेको छ। भिडियोलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला साथीहरू। भन्दै म बिदा हुन चाहन्छु। या ट्याक्क लगाएर।